ल, यसलाई सँगै केलाएर हेरौँ है। यदि सत्य के हो भन्ने कुरा सबैलाई पहिल्यै थाहा छ भने अदालतमा गएर किन फेरि प्रमाणित गरिरहनु पर्छ?
यो एकदमै गहिरो प्रश्न हो।
होइन त? मानौ कसैले गल्ती गरेको छ, त्यो कुरा समाजलाई थाहा छ, पीडितलाई थाहा छ अनि स्वयं गल्ती गर्नेलाई पनि थाहा छ क्या। तर पनि अदालतमा पुगेपछि त्यो सत्य आफैमा पर्याप्त हुँदैन नि। त्यसलाई स्थापित गर्न त एउटा लामो र के भन्छ जटिल प्रक्रिया नै पार गर्नुपर्छ।
हजुर, एकदम सही भन्नुभयो। सत्य जतिसुकै पारदर्शी किन नहोस्, न्याय प्रणालीमा त्यो सत्यको अस्तित्व तब मात्र स्वीकारिन्छ जब त्यसलाई कानून सम्मत रूपमा प्रमाणित गरिन्छ नि।
आजको हाम्रो यस विस्तृत छलफलमा हामी एलएलबी दोस्रो वर्षको प्रमाण कानुन वा भनौँ एभिडेन्स लको पाठ्यक्रम र यससँग सम्बन्धित स्रोत सामग्रीहरूलाई अगाडि राखेर यही विषयको चिरफार गर्दैछौँ।
पक्कै पनि हाम्रो उद्देश्य भनेको यो कानुनी सङ्गालोलाई घोक्ने मात्र होइन नि त।
हो, अदालतले सत्य कसरी नाप्छ र न्याय प्रणालीले काम कसरी गर्छ भन्ने कुरोको चुरो कुरो बुझ्ने हो।
हामीले बाहिर सडकमा देखेको सत्य अदालतको ढोकाभित्र छिर्ने बित्तिकै स्वतः सत्य मानिँदैन क्या। त्यसलाई एउटा निश्चित साँचोमा ढाल्नुपर्छ। अनि त्यहीँनिर प्रमाण कानुनको प्रवेश हुन्छ। यसलाई कानुनी भाषामा लक्स फोरी भनिन्छ।
लक्स फोरी। सुन्दाखेरि त निकै प्राविधिक र ल्याटिन शब्द जस्तो लाग्यो है। यसले खासमा के भन्न खोजेको हो त?
यो ल्याटिन शब्द नै हो।
ए, के यो कुनै जादुई मन्त्र हो जसले झुटलाई सत्य बनाउँछ कि कसो?
जादुई मन्त्र त होइन, तर यो एउटा यस्तो सिद्धान्त हो जसले अदालतको काम कारबाहीलाई नियन्त्रण गर्छ क्या। लक्स फोरी भनेको कार्यस्थलको कानुन वा कानुन लागू हुने ठाउँको नियम हो।
मतलब जहाँ मुद्दा चलिरहेको छ?
हो, जहाँ मुद्दा चलिरहेको छ त्यहीँको कानुन लागू हुन्छ। प्रमाण कानुन आफैमा एउटा कार्यविधि कानुन अर्थात् प्रोसिजरल ल हो।
हजुर।
यसले अधिकार के हो भनेर सृजना गर्दैन, तर त्यो अधिकारलाई अदालतमा कसरी स्थापित गर्ने भन्ने नियम तय गर्छ नि।
भनेपछि कुन कुरा बोल्न पाइने, कुन प्रमाण देखाउन पाइने भन्ने खेलको नियम जस्तै भयो।
एकदम। यो अदालतभित्र खेलिने न्यायको खेलको रुल बुक जस्तै हो।
सत्य एउटा गन्तव्य हो भने प्रमाण कानुन त्यहाँसम्म पुग्ने बाटो भयो।
ठ्याक्कै।
तर मलाई यहाँनिर एउटा कुराले निकै अचम्ममा पारेको छ नि।
के कुराले?
यो रुल बुक त हामीले अहिले पो देखिरहेका छौँ त। आजको दिनमा अदालतमा सत्य प्रमाणित गर्ने यो स्थापित प्रक्रिया कसरी सुरु भयो त?
यो इतिहासतिर जाँदाखेरि
के नेपालमा सयौं वर्ष अगाडि पनि यस्तै लिखित र व्यवस्थित कानुन हुन्थ्यो त?
पटक्कै थिएन नि। नेपालको सन्दर्भमा प्रमाण कानुनको ऐतिहासिक विकासक्रम हेर्ने हो भने यो अत्यन्त रोमाञ्चक र खै कतिपय अवस्थामा डरलाग्दो पनि छ क्या।
ओहो, डरलाग्दो? किन र?
प्राचीन कालमा न्याय सम्पादन पूर्ण रूपमा धर्मशास्त्र, श्रुति र स्मृतिमा आधारित थियो नि त।
त्यो त सुनेको हो।
त्यतिबेला सत्य पत्ता लगाउने तरिका आजको जस्तो वस्तुनिष्ठ र वैज्ञानिक थिएन। समाजले दैवी प्रमाणमा विश्वास गर्थ्यो।
दैवी प्रमाण अर्थात् भगवानले नै सत्य छुट्याइदिन्छन् भन्ने विश्वास।
हजुर, त्यस्तै।
तर यो त व्यावहारिक रूपमा सम्भवै छैन नि। अदालतमा भगवान त आउनुहुन्न, अनि कसरी परीक्षण गरिन्थ्यो त?
त्यही त रोचक पक्ष छ नि। शङ्कास्पद व्यक्तिलाई आगो छुन लगाउने वा पानीमा डुब्न लगाउने चलन थियो।
पानीमा डुब्न लगाउने?
यदि आगोले पोलेन वा पानीमा डुब्दा पनि केही भएन भने त्यो व्यक्ति निर्दोष नत्र दोषी भन्ने मान्यता थियो क्या।
एकछिन एकछिन, आगो छुँदा त जसलाई पनि पोल्छ नि।
हो नि।
अनि पानीमा धेरै बेर डुबाउँदा त मान्छे निसासिएर मरिहाल्छ त। भनेपछि त त्यो समयमा जो कोही पनि सजिलै दोषी ठहरिन्थ्यो होला है।
त्यस्तै हुन्थ्यो।
हामीले भगवानले सत्य देखाउनुहुन्छ भन्ने यस्तो ज्यानमारा परीक्षणबाट सुरु गरेका रहेछौँ। यो त न्यायभन्दा पनि अन्धविश्वासको पराकाष्ठा नै भयो नि।
आजको नजरबाट हेर्दा त्यो अन्धविश्वास नै हो, तर हामीले त्यसलाई तत्कालीन समाजको मनोविज्ञानसँग जोडेर हेर्नुपर्छ क्या।
कसरी?
त्यो बेला मानिसहरूमा धर्म र पापप्रतिको डर यति धेरै हुन्थ्यो कि आगो छुनुपर्छ भन्ने डरले नै धेरैले साँचो कुरा बोल्थे भन्ने विश्वास गरिन्थ्यो नि त।
ए, भनेपछि डर देखाएर सत्य ओकल्न लगाउने रणनीति जस्तै?
किराँत, लिच्छवी र मल्लकालसम्म आइपुग्दा पनि कानुन धेरैजसो अलिखित नै थियो। राजाको आदेश र परम्परा नै कानुन हुन्थ्यो।
हजुर।
तर समाज जति जटिल र आधुनिक बन्दै गयो, न्याय प्रणालीलाई त्यति नै तथ्यपरक र तर्कसङ्गत बनाउनुपर्ने आवश्यकता बढ्दै गयो।
अनि लिखित रूपमा चाहिँ यो कहिलेदेखि सुरु भयो त नेपालमा?
विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन ल्याएपछि बल्ल नेपालमा कानुनको लिखित र व्यवस्थित रूप सुरु भयो।
ए, 1910को मुलुकी ऐन?
त्यसपछि प्रमाणकै लागि भनेर विक्रम सम्वत 2011मा छुट्टै प्रमाण ऐन ल्याइयो नि।
हजुर।
तर अचम्मको कुरा के भने त्यो ऐन त्यति प्रभावकारी हुन सकेन क्या।
किन नि? 2011 सालको ऐनमा त्यस्तो के खराबी थियो र काम गरेन? कानुन त कानुनै हो नि, होइन र?
कानुन मात्रै भएर हुँदैन नि त, त्यो समाजको माटोसँग सुहाउँदो हुनुपर्छ।
सही हो।
2011को ऐनले तत्कालीन नेपाली समाजको आवश्यकता, चेतना स्तर र कानुनी अभ्यासलाई राम्ररी आत्मसात गर्न सकेन। बाहिरको कानुन ल्याएर जस्ताको तस्तै थोप्रे जस्तो भयो।
ए, भनेपछि कपी पेस्ट जस्तो भयो।
अँ, ठ्याक्कै त्यस्तै। त्यसैले त्यसलाई विस्थापित गर्दै अन्तत विक्रम सम्वत 2031मा प्रमाण ऐन 2031 लागू भयो नि।
ओहो, 2031 सालमा।
हजुर, यो ऐन निकै आधुनिक छ र नेपालको सामाजिक आर्थिक अवस्था सुहाउँदो छ क्या। आज हामीले जति पनि प्रमाणका कुरा गर्छौं, त्यो सबै यही 2031 सालको ऐनको जगमा उभिएको छ।
ल, यो त भयो इतिहासको कुरा। आगोको परीक्षाबाट निस्केर हामी कागज र तथ्यको परीक्षामा आइपुग्यौँ यी त।
एकदम।
अब यही 2031को ऐनले वास्तवमा के कस्ता कुरालाई प्रमाण मान्छ भन्ने कुरा गरौँ न त। किनकि अदालतमा गएर मैले देखेको छु भन्नु र कुनै कागज पेश गर्नु एउटै कुरा त पक्कै होइन होला।
जन्य प्रमाण, मौखिक र लिखित प्रमाण गरेर विभाजन गर्न सकिन्छ।
प्रमाण ऐनको दफा 10 अनुसार प्रत्यक्ष प्रमाण अर्थात् डाइरेक्ट एभिडेन्स भनेको अदालतमा सबैभन्दा उच्च कोटिको प्रमाण हो नि।
प्रत्यक्ष प्रमाण भनेको ठ्याक्क के हो त?
कुनै घटना आफ्नै आँखाले देखेको वा आफ्नै कानले सुनेको कुरा यसमा पर्छ। जसले जे महसुस गर्यो त्यही कुरा अदालतमा भन्नु प्रत्यक्ष प्रमाण हो क्या।
यसलाई बुझ्न म एउटा उदाहरण दिन्छु है त।
हवस्। प्रत्यक्ष प्रमाण भनेको मैले घरको झ्यालबाट बाहिर पानी परिरहेको आफ्नै आँखाले देख्नुभयो, पानीका थोपा खसेको देखे, त्यो प्रत्यक्ष भयो।
एकदम सही।
तर परिस्थितिजन्य प्रमाण अर्थात् सर्कमस्ट्यान्सियल एभिडेन्स भनेको चाहिँ बाहिर बाटो भिजेको छ र मानिसहरूले छाता ओढेर हिँडिरहेको देख्नु हो, होइन त?
हजुर।
मैले पानी परेको आफ्नै आँखाले देखिनँ, तर बाटो भिजेको र छाता देखेर पानी पर्यो भन्ने निष्कर्ष निकाले नि त।
हो नि।
तर नि प्रश्न यहाँनिर छ नि, के परिस्थितिजन्य प्रमाण प्रत्यक्ष प्रमाणभन्दा सधैँ कमजोर हुन्छ त? अदालतले यसलाई शङ्काको दृष्टिले हेर्छ कि?
यो धेरैले सोध्ने प्रश्न हो, तर यसको उत्तर अलि फरक छ क्या। प्रत्यक्ष प्रमाण सधैँ बलियो हुन्छ भन्ने छैन र परिस्थितिजन्य प्रमाण सधैँ कमजोर हुँदैन।
ए, साँच्चै?
अँ, एउटा भनाइ नै छ नि, मानिसले झुट बोल्न सक्छ तर परिस्थिति र तथ्यले झुट बोल्दैनन्।
ओहो, निकै शक्तिशाली भनाइ।
हो नि। कोही व्यक्तिले अपराध गर्दा अरूलाई बोलाएर वा देखाएर त गर्दैन। हत्या वा चोरी धेरैजसो अँध्यारोमा वा कसैले नदेख्ने गरी गरिन्छ नि त।
पक्कै पनि।
त्यस्तो बेला प्रत्यक्षदर्शी कोही हुँदैन क्या। अनि त्यही परिस्थितिजन्य प्रमाण नै न्यायको सबैभन्दा शक्तिशाली हतियार बन्छ नि।
कसरी नि? परिस्थितिजन्य प्रमाणले कसरी अपराधीलाई घेर्छ त?
यसलाई यसरी बुझौँ। मानौ कलेजमा एउटा विद्यार्थीको हाजिरीको कुरा छ। ऊ बुधबार कलेज गएको छ भनेर कसैले देख्यो। बिहिबार पनि ऊ कलेजको क्यान्टिनमा चिया खाइरहेको देखियो, तर उसको हाजिरी खाता नै हराएको छ क्या। अब ऊ त्यो हप्ता कलेज गएको थियो कि थिएन भनेर कसरी प्रमाणित गर्ने त?
गाह्रो भयो नि।
हो, यस्तो अवस्थामा वरपरका परिस्थिति, उसको झोला, साथीभाइसँगको कुराकानी, शिक्षकले दिएको असाइनमेन्ट अनि ती 2 दिनको उपस्थितिलाई जोडेर ऊ नियमित कलेज आउँछ भन्ने निष्कर्ष निकाल्न सकिन्छ नि।
एकदम।
परिस्थितिजन्य प्रमाणले छरिएका तथ्यहरू अर्थात् डट्सलाई एउटा एउटा गरेर जोड्छ क्या।
ए।
जब ती सबै तथ्य एकै ठाउँमा आउँछन्, त्यसले एउटा यस्तो पूर्ण चित्र तयार पार्छ जसलाई कसैले नकार्न सक्दैन नि।
यो त एउटा पजल जस्तै पो रहेछ नि।
एकदम पजल जस्तै हो।
एउटा मात्र टुक्रा हेर्दा केही अर्थ लाग्दैन, तर 50वटा टुक्रा जोडेपछि पुरै तस्बिर छर्लङ्ग हुन्छ नि।
ठ्याक्कै त्यही हो।
अनि लिखित प्रमाणको कुरा गर्दा नि प्राथमिक र द्वितीयक प्रमाण भन्ने सुनिन्छ नि, त्यो के हो?
लिखित प्रमाण अर्थात् डकुमेन्ट्री एभिडेन्सभित्र प्राथमिक भनेको त्यो कागजको सक्कल वा मूल प्रति हो क्या, जस्तै जग्गाको सक्कल लाल पूर्जा। अनि द्वितीयक भनेको चाहिँ त्यसको फोटोकपी, तस्बिर वा प्रमाणित प्रतिलिपि हो नि।
अनि किन अदालतले सधैँ सक्कल नै खोज्छ त? फोटोकपीले काम किन चलाउँदैन?
किनकि फोटोकपीमा जालसाजी गर्न, अङ्क फेर्न वा हस्ताक्षर मेटाउन निकै सजिलो हुन्छ नि त।
त्यो त हो।
अदालतले जहिले पनि सबैभन्दा उत्कृष्ट प्रमाण खोज्छ क्या। त्यसैले प्राथमिक प्रमाणलाई पहिलो प्राथमिकता दिइन्छ। त्यो नष्ट भएको वा हराएको अवस्थामा मात्र र त्यो पनि निश्चित शर्तहरू पूरा गरेपछि मात्र द्वितीयक प्रमाणलाई मान्यता दिइन्छ नि।
ल, प्रमाणका प्रकारहरू त बुझियो, प्रत्यक्ष, परिस्थितिजन्य, मौखिक र लिखित। हामीसँग प्रमाणका पजलका टुक्राहरू त उपलब्ध भए नि त।
हजुर।
तर अदालतमा गएर ल हेर्नु श्रीमान, यो टुक्रा यस्तो छ, यसले यो सत्य बोल्छ भनेर प्रमाणित गर्ने जिम्मेवारी वा भारी चाहिँ कसको काँधमा हुन्छ नि?
यो एकदम महत्त्वपूर्ण पाटो हो।
यो भारी बोक्ने कामलाई नै प्रमाणको भार वा बर्डन अफ प्रुफ भनिन्छ क्यारे, होइन र?
एकदम सही। प्रमाण जुटाएर मात्र हुँदैन नि, त्यसलाई अदालत समक्ष स्थापित गर्ने दायित्वलाई नै प्रमाणको भार भनिन्छ क्या। प्रमाण ऐनको दफा 25 देखि 30 सम्म यस सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू छन्। दफा 25ले एउटा सामान्य र सर्वमान्य नियम तय गरेको छ।
के हो त्यो नियम?
जसले दावी गर्छ उसैले प्रमाणित गर्नुपर्छ।
जसले दाबी गर्छ उसैले प्रमाणित गर्नुपर्ने।
यदि अदालतमा गएर फलानोले मेरो 1 लाख रुपियाँ लगेको छ भनिन्छ भने त्यो दावी गर्नेले नै तमसुक वा साक्षी पेश गर्नुपर्छ नि। विपक्षीले मैले लिएको छैन भनेर सुरुमै प्रमाणित गरिरहनु पर्दैन क्या।
यो त ठ्याक्कै जसले माइक समात्छ उसैले गीत गाउनुपर्छ भने जस्तो भयो नि।
एकदम।
मञ्चमा चढेर दाबी गरेपछि गीत पनि आफैले गाएर सुनाउनुपर्छ। देवानी मुद्दा वा सम्पत्तिको विवादमा त यो ठिकै लाग्यो नि।
हजुर।
तर फौजदारी मुद्दामा जहाँ हत्या वा डकैतीको कुरा आउँछ, त्यहाँ नियम अलि फरक छ भन्ने सुनिन्छ त। त्यहाँ त दाबी गर्ने पक्ष अर्थात् वादीलाई नै पुरै भारी बोकाइन्छ नि, किन होला?
हो, देवानी र फौजदारी मुद्दामा प्रमाणको भार हेर्ने दृष्टिकोण नितान्त फरक हुन्छ क्या।
कसरी?
फौजदारी मुद्दामा वादी अर्थात् साधारणतया राज्यले अभियुक्तको कसुर शङ्कारहित तवरले प्रमाणित गर्नुपर्छ नि, बियोन्ड रिजनेबल डाउट क्या। जबसम्म कसुर पूर्ण रूपमा प्रमाणित हुँदैन, कानूनले अभियुक्तलाई निर्दोष मान्छ। यसलाई प्रिजम्पसन अफ इनोसेन्स भनिन्छ।
तर मलाई यहाँनिर अलिकति खट्किएको कुरा के हो भने नि, शङ्कारहित तवरले प्रमाणित गर्नुपर्ने शर्त त निकै कडा भएन र?
भन्नुहोस् न।
यदि राज्यले 99% प्रमाण जुटायो तर 1% शङ्का बाँकी रह्यो भने पनि अभियुक्तले सफाई पाउँछ त।
कानूनी सिद्धान्तले त्यही भन्छ।
के यो नियमले गर्दा समाजका खतरनाक अपराधीहरू खुलेआम छुट्ने जोखिम हुँदैन र? किन दाबी गर्नेलाई नै यति धेरै ठूलो भारी बोकाइएको नि?
तपाईले उठाएको प्रश्नले न्यायशास्त्रको एउटा अत्यन्तै गहिरो दार्शनिक बहसलाई छुन्छ क्या। सुन्दाखेरि अपराधी उम्किन्छ कि जस्तो लाग्छ नि, तर यसलाई मानव अधिकारको दृष्टिकोणबाट हेर्नुपर्छ। न्यायको विश्वव्यापी सिद्धान्तले भन्छ, सयौं दोषी छुटुन् तर एउटै पनि निर्दोष व्यक्तिले सजाय नपाओस्।
ओहो, सयौं दोषी छुटुन् तर निर्दोष नफसोस्।
एकदम। कल्पना गर्नुहोस् त, राज्यसँग प्रहरी छ, प्रशासन छ, स्रोत साधन र अख्तियार छ नि।
राज्य त शक्तिशाली हुन्छ।
एउटा सामान्य नागरिक राज्यको त्यो भीमकाय शक्तिको अगाडि कति निरीह हुन्छ। यदि राज्यलाई शङ्कारहित प्रमाणित गर्नुपर्ने कडा नियममा नबाध्ने हो भने त जो कोही निर्दोष पनि सजिलै फस्न सक्छ नि त।
एकदम सही कुरा।
त्यसैले राज्यले आफ्नो शक्ति दुरुपयोग गर्न नपाओस् भनेर यो मजबुत पर्खाल खडा गरिएको हो क्या।
वाउ, यो त साँच्चै शक्तिशाली अवधारणा रहेछ नि। राज्यको शक्ति सन्तुलनमा राख्न र नागरिकको स्वतन्त्रता बचाउन बनाइएको ढाल।
हजुर।
कुनै यस्तो अवस्था आउँछ जहाँ अभियुक्तले नै म निर्दोष छु वा मेरो अवस्था यस्तो थियो भनेर प्रमाण जुटाउनु पर्ने हुन्छ?
पक्कै छन् नि। सामान्य नियम वादीमा भए पनि दफा 27 र दफा 28मा यसका केही रोचक अपवाद छन् क्या।
कस्ता अपवाद?
दफा 27 अनुसार यदि कुनै कुराको विशेष जानकारी अभियुक्तलाई मात्र छ भने त्यो कुरा प्रमाणित गर्ने भार उसैको हुन्छ नि।
उदाहरणको लागि?
उदाहरणका लागि कोही व्यक्ति बिना टिकट रेलमा चढेको अवस्थामा पक्राउ पर्यो। उसले मसँग टिकट त थियो तर भर्खरै हावाले उडायो भन्ने दाबी गर्छ भने त्यो टिकट किनेको प्रमाणित गर्ने जिम्मा राज्यको होइन नि, स्वयं उसैको हुन्छ क्या, किनकि त्यो जानकारी ऊ बाहेक अरू कसैलाई छैन नि त।
ए, त्यो त एकदम तार्किक कुरा भयो। अनि दफा 28 नि?
दफा 28ले एलिबाईको कुरा गर्छ।
एलिबाई।
यदि काठमाडौँमा कुनै अपराध भएको छ र पक्राउ परेको अभियुक्तले त्यो दिन र त्यो समयमा म त काठमाडौँमा थिएन, म त पोखरामा मिटिङ गर्दै थिएँ भन्छ भने नि, पोखरामा थिएँ भन्ने कुरा प्रमाणित गर्ने भार वादीको होइन, त्यही अभियुक्तको हुन्छ क्या। उसले पोखराको होटलको बिल वा मिटिङको फोटो देखाउनु पर्छ नि त।
हो नि, आफूले गरेको दाबीको पुष्टि आफैले गर्नुपर्छ, यो त बुझ्यो।
हजुर।
अब अलि फरक मोडतर्फ जाउँ है त। मानव प्रमाण जुटाउने झन्झटै भएन। विपक्षीले आफै हो मैले त्यसो भनेको हुँ वा मैले त्यो काम गरेको हुँ भनेर स्वीकार गरिदियो भने के हुन्छ नि?
त्यस्तो अवस्थामा पनि कानुन स्पष्ट छ।
यहाँ तीनवटा प्राविधिक शब्दहरू धेरै प्रयोग हुन्छन् नि, स्वीकारोक्ति, साबिती र विबन्धन। यी सुन्दा उस्तै उस्तै लाग्छन्, तर अदालतको भाषामा यी बीच के फरक छ त?
यी तीनवटै कानुनी अवधारणाहरू सुन्दा उस्तै लागे पनि यिनको प्रयोग र गाम्भीर्यता निकै भिन्न छ क्या। पहिलो कुरा गरौं स्वीकारोक्ति वा एडमिसनको। दफा 9 अनुसार मुद्दाका पक्षहरूले कुनै तथ्यलाई लिखित वा मौखिक रूपमा स्वीकार गर्नुलाई स्वीकारोक्ति भनिन्छ नि।
हजुर।
यो देवानी र फौजदारी दुवै मुद्दामा लागू हुन्छ। जस्तै, हो यो जग्गा मेरो होइन भन्नु एउटा स्वीकारोक्ति हो क्या।
अनि साबिती वा कन्फेसन नि, के साबिती भनेको अलि गम्भीर खालको स्वीकारोक्ति मात्र हो र?
साबिती फौजदारी मुद्दामा मात्र सीमित हुन्छ नि त। जब कुनै अभियुक्तले आफूले अपराध गरेको कुरा स्पष्ट रूपमा र पूर्ण रूपमा स्वीकार गर्छ, त्यसलाई साबिती भनिन्छ क्या। तर कानुनले यसमा एउटा अत्यन्तै कडा शर्त राखेको छ नि, साबिती पूर्ण रूपमा स्वेच्छाले दिएको हुनुपर्छ।
स्वेच्छाले?
प्रहरीको डर, धाक, धम्की वा यातनाबाट लिएको बयानलाई अदालतले साबिती प्रमाणको रूपमा कहिल्यै लिँदैन क्या।
ए, यसको पछाडिको मनोविज्ञान बुझ्न गाह्रो छैन नि। चरम यातना र डरले मानिसलाई सत्य बोल्न होइन, त्यो पीडाबाट बच्न जे पनि बोल्न बाध्य बनाउँछ नि त।
एकदम।
प्रहरीले कुटेर तैले मारेको भन भन्दा मानिसले आफ्नो ज्यान बचाउन हो मैले मारेको भन्न सक्छ। त्यसैले अदालतले स्वेच्छाले गरेको साबिती मात्र खोज्छ, होइन त?
हो नि, ठ्याक्कै त्यही हो।
अब पालो तेस्रो शब्दको, विबन्धन अर्थात् एस्टोपेल। यो अलि जटिल सुनिन्छ। यसको पछाडिको सिद्धान्त के हो नि?
दफा 34ले विबन्धनको व्याख्या गर्छ हैन। यसलाई सरल भाषामा यसरी बुझौं, यदि कुनै व्यक्तिले आफ्नो बोली, व्यवहार वा कामबाट कुनै कुरा हो भनेर अर्को व्यक्तिलाई विश्वास दिलाउँछ नि, र अर्को व्यक्तिले सोही विश्वासका आधारमा कुनै काम गर्छ वा आफ्नो स्थिति परिवर्तन गर्छ भने पछि गएर पहिलो व्यक्तिले होइन मैले त्यसो भनेको थिएन भनेर कुरा फेर्न पाउँदैन क्या।
ए,
कानुनले उसलाई आफ्नो पूर्व भनाइको खण्डन गर्नबाट रोक्छ। यही रोक्ने सिद्धान्त नै विबन्धन हो नि। यो मुख्यतया देवानी मुद्दामा लागू हुन्छ।
ए, यसको अर्थ त विबन्धन भनेको बालबालिकाहरूले खेल्ने खेलमा नो टेक ब्याक्स भन्ने जस्तै रहेछ नि।
हजुर।
जस्तै बच्चाहरूले खेल्दाखेरि मैले छुइसके, अब नियम फेर्न पाइँदैन भन्छन् नि। तपाईँले एकपटक विश्वास दिलाएर मलाई काम गराउनु भयो भने अब बीचमा पुगेर म पछाडि हट्छु भन्न पाइँदैन क्या।
हो, एकदम ठ्याक्कै त्यही हो। यो नो टेक ब्याक्सको एनालोजीले यसको मर्मलाई राम्ररी बुझाउँछ नि। कल्पना गर्नुहोस् त, यदि मानिसहरूले आफ्नो सुविधा अनुसार कुरा फेर्न पाउने हो भने देवानी समाज कसरी चल्छ? सम्झौता, व्यापार र आपसी विश्वास त सबै भत्ताभुङ्ग हुन्छ नि त।
पक्कै पनि।
त्यसैले व्यापारिक र सामाजिक सम्बन्धलाई टिकाएर राख्न विबन्धनको ठूलो भूमिका हुन्छ क्या। यसले मानिसहरूलाई आफ्नो बोली र सम्झौताप्रति कानुनी रूपमै जिम्मेवार बनाउँछ नि।
अहिलेसम्म हामीले जति पनि कुरा गर्यौं नि, चाहे त्यो स्वीकारोक्ति होस्, साबिती होस् वा विबन्धन, ती सबै जीवित व्यक्तिहरूले अदालत वा अधिकारी समक्ष दिने बयान वा प्रमाणसँग सम्बन्धित छन् त।
हजुर।
तर यहाँनिर म एउटा निकै गम्भीर र जटिल परिस्थिति खडा गर्न चाहन्छु है त।
हवस्।
यदि बयान दिने व्यक्ति नै जीवित रहेन भने के हुन्छ नि? कुनै घटना भएको छ तर बोल्ने मान्छे मरिसक्यो क्या? के सत्य पनि उसँगै चितामा जल्छ त?
यहाँनिर प्रमाण कानुनको दफा 11 आकर्षित हुन्छ नि, जसले मृत्युकालीन घोषणा अर्थात् डाइङ डिक्लेरेसनको व्यवस्था गरेको छ।
मृत्युकालीन घोषणा?
यो अत्यन्तै संवेदनशील विषय हो क्या। मृत्युकालीन घोषणा भनेको यदि कुनै मरणासन्न व्यक्तिले आफ्नो मृत्युको कारणबारे वा मृत्यु हुनु अघिको परिस्थितिबारे कुनै कुरा बोल्छ वा लेख्छ र पछि उसको मृत्यु हुन्छ भने त्यो बोलेको कुरालाई अदालतले निकै बलियो प्रमाणको रूपमा लिन्छ नि।
एकछिन है, मलाई यहाँनिर एकदमै ठूलो शङ्का लाग्यो नि।
के कुरामा?
मानिसको मन त हो नि, कसैले मर्ने बेलामा पनि आफ्नो पुरानो दुश्मनी साध्न वा रिसको झोकमा कुनै निर्दोष व्यक्तिलाई झुटो बोलेर फसाइदियो भने के गर्ने त?
यो प्रश्न धेरैले उठाउँछन्।
हामीले अघि शङ्का रहित तवरले प्रमाणित गर्ने कुरा गर्यौं नि, तर यहाँ त मृत्यु भइसकेको व्यक्तिलाई अदालतमा ल्याएर वकिलले तँलाई क्रस क्वेश्चन गर्छु, तैँले किन यसो भनिस् भन्न त मिल्दैन नि त। अनि कसरी पत्याउने मर्ने मान्छेको कुरा?
तपाईले उठाएको यो शङ्का धेरै न्यायविदहरूले पनि उठाउने गर्छन् क्या। क्रस एक्जामिनेसन गर्न नपाइने हुँदा यो आफैमा एउटा कमजोर कडी जस्तो देखिन्छ नि।
हो नि।
तर किन न्याय प्रणालीले मर्ने बेलाको कुरालाई यति धेरै विश्वास गर्छ त?
यसको पछाडि एउटा सयौं वर्ष पुरानो स्थापित कानुनी तथा मनोवैज्ञानिक मान्यता छ क्या।
कस्तो मान्यता?
अंग्रेजीमा एउटा भनाइ छ नि, "No one wants to meet their maker with a lie on their lips." अर्थात् कुनै पनि व्यक्ति आफ्नो सृष्टिकर्ता सामु झुटो बोल्दै जान चाहँदैन क्या।
ए, अर्थात् मृत्युको मुखमा पुगिसकेको मानिसलाई अब यो संसारको मोह, रिस, बदला वा स्वार्थको कुनै अर्थ रहँदैन भन्ने कानुनी विश्वास हो?
ठ्याक्कै त्यही हो। जब मानिसले आफ्नो मृत्यु निश्चित देख्छ नि, उसले झुट बोल्नुको कुनै औचित्य देख्दैन। त्यति बेला उसको मुखबाट निस्कने शब्दहरू स्वाभाविक रूपमा सत्यको नजिक हुन्छन् भन्ने कानुनको अड्कल हो क्या।
सुन्दा त तार्किक नै लाग्छ।
आधुनिक मनोविज्ञानले यसमा कहिलेकाहीँ प्रश्न उठाउन सक्छ, तर न्याय प्रणालीले मृत्युको मुखमा पुगेको व्यक्तिको अन्तिम शब्दलाई उच्च विश्वसनीयता दिन्छ नि। यद्यपि अदालतले आँखा चिम्लेरै विश्वास चाहिँ गर्दैन क्या।
भनेपछि परीक्षण चाहिँ हुन्छ।
अदालतले त्यस्तो घोषणा कुन मानसिक अवस्थामा गरिएको थियो, ऊ होसमै थियो कि थिएन भन्ने कुरा चाहिँ सूक्ष्म रूपले परीक्षण गर्छ नि।
यो त निकै गहिरो कुरा भयो नि। कानुन भनेको केवल नियम, दफा र कालो कोटको सङ्गालो मात्र होइन रहेछ त।
एकदम होइन।
यो त मानव मनोविज्ञान, समाजशास्त्र, धर्म र नैतिकताको कति नजिकबाट जोडिएको छ भन्ने कुरा मृत्युकालीन घोषणाको यो सिद्धान्तले देखाउँछ नि।
निश्चय नै। प्रमाण कानुनको सुन्दरता नै यही हो नि त। यसले मानवीय व्यवहारका हरेक पाटोलाई सूक्ष्म रूपमा केलाउँछ र सत्यको नजिक पुग्ने प्रयास गर्छ क्या।
हामी आजको यो गहिरो छलफलको अन्त्यतिर आइसकेका छौँ है।
हजुर।
आजको हाम्रो कुराकानीलाई फर्केर हेर्दा आगो र पानीको भर पर्ने प्राचीन धर्मशास्त्रदेखि लिएर लक्सफुरीको आधुनिक अभ्याससम्म हामीले धेरै कुरा समेट्यौँ नि।
धेरै नै समेटियो।
प्रत्यक्ष र परिस्थितिजन्य प्रमाणका पजलहरू, जसले दावी गर्छ उसैले प्रमाणित गर्नुपर्छ भन्ने प्रमाणको भार, नो टेकब्याक्स जस्तो विबन्धन र अन्तिम सत्य मानिने मृत्युकालीन घोषणासम्मको यो यात्रा साँच्चै नै रोमाञ्चक रह्यो नि।
हो, र म यहाँ के कुरामा जोड दिन चाहन्छु भने नि, प्रमाण कानुन भनेको एलएलबी पढ्ने विद्यार्थी वा अदालतमा बहस गर्ने वकिलहरूका लागि मात्र सीमित विषय होइन क्या।
हजुर, भन्नुहोस् न।
यो हाम्रो सिङ्गो समाजमा सत्यलाई कसरी परिभाषित र स्थापित गरिन्छ भन्ने कुराको आधारभूत ढाँचा हो नि।
एकदम सही।
यसले एकातिर राज्यको अपार शक्तिलाई सन्तुलनमा राख्दै एउटा निर्दोष नागरिकलाई जोगाउने काम गर्छ भने नि, अर्कोतिर छरिएका परिस्थितिजन्य तथ्यहरूलाई जोडेर दोषीलाई उम्कन नदिई कठघरामा उभ्याउने सुनिश्चित गर्छ क्या।
एकदम सही भन्नुभयो। कानुनले सत्यलाई कसरी हेर्छ र तौल्छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ नि। तर आजको यो विचार विमर्श टुङ्ग्याउनु अघि मलाई एउटा कुराले निकै सोचमग्न बनाएको छ है।
के कुराले नि?
हामीले सुरुमा कुरा गरेका थियौँ नि, सत्य आफैमा पर्याप्त हुँदैन, यसलाई प्रमाणित गर्नुपर्छ भनेर।
हो।
हाम्रो प्रमाण ऐन 2031 सालमा बनेको थियो, जति बेला कागज, हस्ताक्षर र मानिसको भौतिक उपस्थितिको मात्र ठूलो महत्व हुन्थ्यो नि। मैले मेरै आँखाले देखे भन्नु सबैभन्दा ठूलो कुरा थियो त।
हजुर, त्यही त।
तर आजको यो आर्टिफिसियल इन्टेलिजेन्स, डिप फेक र डिजिटल भोइस क्लोनिङको जमानालाई हेर्नुहोस् त, जहाँ मानिसले नबोलेको कुरा बोलेको भिडियो बन्छ, जहाँ अनुहार र स्वर हुबहु नक्कल गरेर भर्चुअल संसारमा नयाँ सत्य सृजना गर्न सकिन्छ नि।
यो त एकदम डरलाग्दो कुरा छ।
भोलिका दिनमा प्रत्यक्ष प्रमाण वा लिखित प्रमाणमाथिको हाम्रो विश्वासलाई यो प्रविधिले कसरी चुनौती देला त? कि आँखाले देखेको र कानले सुनेको कुरा नै सत्य नहुने यो नयाँ युगमा हाम्रो 2031 सालको कानुन भविष्यको चुनौती सामना गर्न तयार छ त?
यो त सोच्नै पर्ने कुरा हो।
यो यस्तो प्रश्न हो जसले अबको न्याय प्रणालीलाई पक्कै पनि नयाँ सिराबाट सोच्न बाध्य बनाउनेछ नि। ल, आजको यस विस्तृत छलफलमा हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद। सत्य, कानुन र त्यसलाई प्रमाणित गर्ने यस यात्राबारे सोच्दै गर्नुहोला। नमस्कार।